सहकारी मन्त्रालयले आर्थिक वर्ष 81-82मा कर्णाली प्रदेशमा पशुपन्छी जन्यहरूको उत्पादन वृद्धि गर्नको लागि यो कृत्रिम गर्भाधानको लागि जो सिमेन्टको आवश्यक पर्छ, त्यो सिमेन्ट चाहिँ अब कर्णाली प्रदेशमा नै व्यवस्थापन गर्ने उद्देश्यले हामीले तरल नाइट्रोजन स्थापना गर्ने कार्यक्रम स्वीकृत गरेको थियो र उक्त कार्यक्रम अनुसार चाहिँ हामीले यस आर्थिक वर्षभित्रै हामीले सम्पूर्ण सार्वजनिक खरिद ऐन अनुसार नै हामीले टेन्डर खोली सबै मूल्याङ्कन गरी हामीले एउटा पिडी इन्जिनियरिङ कन्सल्टेन्सी प्राइभेटलाई छनौट गरी सम्झौता पनि गरिसकेका छौँ र सम्भवतः भोलि नै यसको चाहिँ उद्घाटन अथवा शिलान्यास गर्ने कार्यक्रम छ। र यो तरल नाइट्रोजन स्थापना पश्चात चाहिँ कर्णाली प्रदेशभित्र प्रदेश र स्थानीय तहमा जति पनि उन्नत पशुपन्छीको लागि आवश्यक पर्ने बिरुवाहरू हुन्छ, त्यसको चाहिँ व्यवस्थापन गर्ने, त्यसको संरक्षण गर्ने र यहीँबाट आपूर्ति गर्ने एउटा चाहिँ सहज हुने हिसाबले चाहिँ आउने दिनमा सहज हुनेछ। र यो तरल नाइट्रोजन प्लान्टबाट आगामी दिनहरूमा पशुपन्छीको उत्पादन वृद्धि गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले यसलाई हामीले अगाडि बढाएको छौँ।
यो बजेट चाहिँ कति हो यसको सर?
यसको चाहिँ अहिले हाम्रो विनियोजन बजेटमा चाहिँ 4 करोड 85 लाख चाहिँ विनियोजन भएको छ र यसैको हाराहारीमा चाहिँ यो सम्झौता चाहिँ अगाडि बढेको।
यो कर्णालीमा जस्तो कति किसानहरू योबाट लाभान्वित होलान्?
अहिले हाम्रो करिब करिब भनौँ न अब यो 300 250को हाराहारीमा चाहिँ कृत्रिम गर्भाधान सेवा लिइरहेका छन्। तर अहिले हाम्रो समस्या के भन्दाखेरि सबै पालिकाले पनि र प्रदेश मातहतका कार्यालयहरूले पनि हामी नेपालगञ्जमा भर पर्नुपर्ने, नेपालगञ्जमा गएर ल्याउनु पर्ने र अबको दिनहरूमा चाहिँ यहीँ उत्पादन भयो भने यहीँबाट हामीले चाहिँ ढुवानी लगायत सम्पूर्ण चिजहरू व्यवस्थापन गर्न सक्ने भएको हुनाले हामी चाहिँ आउँदै दिनमा पशुपन्छी पालनको चाहिँ माग बढ्दै गइरहेको अवस्थामा यो कृत्रिम गर्भाधानबाट चाहिँ यसको उत्पादकता वृद्धि गर्न सक्ने भएको हुनाले माग चाहिँ पक्कै पनि बढ्छ र यो सबै पालिकामा कर्णाली प्रदेशबाट नै हामीले यो बिरुवाहरूको चाहिँ व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि आगामी दिनहरूमा किसानहरू धेरैभन्दा धेरै किसानहरू चाहिँ लाभान्वित हुने भएको हुनाले पनि यो तरल नाइट्रोजन प्लान्टलाई चाहिँ हामीले अगाडि ल्याएका हौँ।
भन्नु सरसँग त्यो त क्यामेरा छ नि, त्यहाँ भन्नु।